सार्वजनिक यातायातमा कतिको सुरक्षित छन् हाम्रा छोरीचेली युवतीहरू? दर्शकवृन्द, एक व्यक्तिले टिकटकमा एउटा भिडियो अपलोड गरेका छन् जसमा उनले सार्वजनिक यातायातमा एक बालिकामाथि एक पुरुषले दुर्व्यवहार गरेको भिडियो रेकर्ड भएको छ र उनले ती व्यक्तिलाई माफी माग्न समेत लगाएका छन्। यो भिडियो हेरौँ।
यो कन्डक्टर हो यो बसको, के बिहेभ गर्दैछ हेर बसमा सरकार हेर। ओए, तँलाई के के भन्नु बहिनीहरूले?
केही भनेको मैले के भने?
के भन्यो अहिले? तँलाई मैले अघि नै पनि नदेखेको? तँलाई हातपात गरेको देखेको छैन मैले? यसले के के भन्छ अघि बाट? के भन्यो बहिनी?
केही भनेको छु बहिनी मैले?
भन त छिटो। ओए ओए बस बस। तिमीलाई के यता बाइक निस्किन्छ त, यता आइज।
बहिनी मैले केही भनेको छु?
तिमीलाई अघि नैबाट यसले हात हालेको कि हात हालेन? हात हालेको कि हालेको छैन? हालेको छैन होइन?
म तिमीलाई के भने?
तिमी किन चुप्प लाएर बसेको? यसले बोल्न नदिएको हो?
दाइ,
यो कति वर्षको फुच्ची हो यो?
बहिनी तिमीलाई मैले
यत्रो बच्चा तैँले हात हाल्ने हो?
दाइ हेर्नुहोस्, मैले हात हालेँ।
तँ रक्सी खाएर ओए सिधै पुलिस थाना, ओए सिधै पुलिस थाना गएको। तँ रोक, यहीँ बस, यहीँ बस, तँ यहीँ बस।
म बस
बहिनी तिमीलाई के के भन्यो? पैसा पनि यसले पैसा देखाइदिए, तिमीलाई पैसा दिइरहेको थियो नि होइन? होइन, रोक त, रोक रोक, यहीँ रोक, त यहीँ बस, तल रोक।
बहिनी, तिमीलाई के भनेको अरे? मैले तिमीलाई नराम्रो कुरा गरेँ मैले?
तपाईँहरू फेरि यहीँ बस्छ, तपाईँहरूले के गर्न सक्दैन?
ए दाइ, मैले केही कुरा गरिनँ। दाइ, नराम्रो कुरा नगर्नुहोस् है हजुरले।
तँ यहाँ बस, तँ यहाँ बस, तँ यहाँ बस, यहीँ बस, बस, यहीँ बस, यहाँ बस, छिटो यहाँ बस।
म यहाँ बस्छु। मैले तिमीलाई नराम्रो भने? नराम्रो
रोक रोक।
ओए, मेरो गाडी हो त, म यहीँ बस्छु।
यो गाडीको साउ हो नि होइन? होइन, रोक।
त्यसपछि उनले ड्राइभरलाई समेत गाडी पुलिस स्टेसनको अगाडि रोक्ने र नरोकेमा उनलाई पनि त्यसै अनुसारको कारवाही गर्ने भनेर बताइरहेका थिए र त्यसपछि उनले उक्त कन्डक्टर वा उनी जो कोही भए पनि उनलाई उक्त बालिकासँग माफी माग्न लगाएका थिए।
पुलिस स्टेसन अगाडि रोक्नु है दाइ। ओ दाइ, पुलिस स्टेसन अगाडि रोक्नु न त तपाईँलाई पनि त्यही अनुसारको हेर्ने कारवाही हुन्छ हेर्ने, बुझ्नुभयो नि? पुलिस स्टेसन अगाडि रोक रोक।
ए दाइ यार, मैले केही गरेको छैन।
तँलाई मैले दिएको छैन। जोड दुई हात जोड।
बहिनी सरी ल बहिनी, माफ गर ल। मैले भाडा पनि लिन्न, अबदेखि हुन्न बहिनी ल।
अबदेखि मेरो अबदेखि हुन्न। तैँले बस किनेको एक यस्तो गर्नलाई हो?
नानी, मैले कहिले भाडा लिन्छु भन। सरी ल, माफ गर।
यसको बसमा नानी अबदेखि आउने होइन, बुझ्यौ? बुझ्यौ?
स्थानको नाम खुलाइएको छैन, यद्यपि टेक्स्टमा नवलपुर भनेर मेन्सन गरिएको छ र नवलपुर भन्नाले चितवनदेखि पारीको जिल्ला नवलपुर भनेर बुझ्न सकिन्छ वा नेपालकै अन्य कुनै ठाउँमा नवलपुर भन्ने स्थानमा यो घटना घटेको हामी अनुमान गर्न सक्छौँ। यो यस ठाउँको मात्रै नभएर नेपालका अन्य स्थानमा पनि यस्ता किसिमका घटनाहरू देखिरहेका हुन्छन्, यताकता आइरहेका हुन्छन् र कुनै कुनै घटनाले ठुलो रूप समेत लिएका हुन्छन्। यस्तोमा यी व्यक्तिको साहसलाई निकै नै सम्मान प्रकट गर्दै यस्ता घटनाहरू हुन नदिनका लागि सबैजना सचेत हुन जरुरी छ।